एमालेको लाल किल्ला झापा दमकमा युवा संघको पुरै टोली बालेनको कब्जामा। ओलीको चुनावी महासंकट दमकबाटै सुरु। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको बलियो राजनीतिक पकड मानिने झापा दमकका एमाले युवा संघको टोली बालेनको पक्षमा उभिएपछि ओलीलाई चुनावी महासंकटको संग्राममा पारेको छ। बालेन शाहलाई आफ्नो क्षेत्रमा स्वागत गर्छु भनिरहेका ओलीलाई बालेनले चुनावी धुलोमा खेलाउने भएपछि बालेन पक्षको तामझाम दमकमा देखिएको छ। राजनीतिक क्षेत्रमा लामो इतिहास कोरेका र पटक पटक एमाले अध्यक्षमा राज गरिरहेका केपी शर्मा ओलीलाई यो चुनौती निकै भारी पर्ने संकेत देखिएको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गृहनगर दमकमा एमालेका युवा नेताहरू एकपछि अर्को गर्दै पार्टी छाड्ने निर्णयमा पुगेका छन्। स्थानीय युवा संगठन राष्ट्रिय युवा संघ नेपाल दमक नगर कमिटिका अध्यक्ष छवि खतिवडा र सचिव कमल प्रसाद गैरेले पार्टी छाडेपछि उपाध्यक्ष विजय तामाङले पनि आफ्नो पद र सदस्यता त्यागेको घोषणा गरेका छन्। नगर कमिटिका तीनैजना प्रमुख पदाधिकारीले एकैपटक पार्टी छोड्नुले दमकमा एमालेको बलियो प्रभाव, जसलाई लाल किल्लाको रूपमा चिनिन्छ, यही मुख्य गढ कमजोर भएको संकेत दिएको छ। यसअघि अध्यक्ष खतिवडाले पार्टी छोडेर झापा क्षेत्र नम्बर 5बाट स्वतन्त्र उम्मेद्वार बालेन शाहलाई समर्थन गर्ने घोषणा गरेका थिए। उनले आफूलाई समयको माग र परिवर्तनसँग कदम मिलाएर काम गर्नुपर्ने लागेको बताए र बालेनको अभियानमा सक्रिय हुने निर्णय गरेका छन्। छवि खतिवडाको निर्णयपछि सचिव कमल प्रसाद गैरेले पनि सामाजिक सञ्जाल मार्फत एमालेको साधारण सदस्य समेत नरहने गरी स्वतन्त्र उम्मेद्वारको पक्षमा उभिने घोषणा गरेका छन्। त्यसपछि उपाध्यक्ष विजय तामाङले पनि यही बाटो रोज्दै पार्टी छोडेका हुन्। यसरी दमकमा युवा नेताहरूको ठूलो समूह स्वतन्त्र उम्मेद्वारको अभियानतिर आकर्षित हुनु स्थानीय राजनीतिमा नयाँ घटनाको उजागर मानिएको छ। युवा नेताहरूको कदमले एमाले भित्रको परम्परागत संरचना र कार्यशैलीप्रति असन्तुष्टि रहेको देखाउँछ। उनीहरूले पार्टीको निर्णय र नेतृत्वलाई चुनौती नदिई परिवर्तन र समयको माग अनुसार आफूले गर्न सक्ने काममा ध्यान दिनु उचित ठानेका छन्। यसैले बालेन शाहको चुनावी अभियानमा सक्रियतासँगै पार्टी छाड्ने निर्णय गरेका हुन्। दमकमा एमालेका युवा नेताहरूले पार्टी छाड्नु केवल व्यक्तिगत रूपमा मात्र नभई क्षेत्रीय राजनीतिक वातावरणमा पनि ठूलो असर पुर्याउने देखिन्छ। पार्टीको पुरानो आधार मानिने दमकमा यस्तो घटना हुनु आगामी निर्वाचनमा मतदाताको मनोबल र चुनावी परिणाममा प्रत्यक्ष प्रभाव पार्न सक्ने संकेत हो। स्थानीय जनताले पनि यस घटनालाई ध्यान दिएर हेरिरहेका छन्। पार्टी छोडेर स्वतन्त्र उम्मेद्वारको पक्षमा उभिने युवा नेताहरूले मतदातासँग प्रत्यक्ष संवाद बढाउन र आफ्नो समर्थन जुटाउन काम गरिरहेका छन्। घर दैलो, भेटघाट र संवाद मार्फत उनीहरूले मतदातासँग नजिकिने प्रयास गरिरहेका छन्। दमकको यो युवा जागरण अभियानले स्थानीय युवा नेतृत्वले आफ्नै राय अनुसार कदम चाल्न सक्ने, परम्परागत संरचनामा मात्र भरोसा नगर्ने र नयाँ विकल्पलाई स्थान दिने खालको राजनीतिक चेतना विकास गराएको छ। बालेनको चुनावी अभियानसँग जोडिनुले युवा नेताहरूले आफूलाई प्रत्यक्ष रूपमा परिवर्तनको हिस्सेदार बनाउन खोजेको देखिन्छ। झापा दमकमा युवा नेताहरूको सक्रियता, पार्टी छाड्ने निर्णय र स्वतन्त्र उम्मेद्वारको पक्षमा उत्रिनुले आगामी निर्वाचनमा ओलीको राजनीतिक मानचरित्र फेरबदल हुन सक्ने संकेत स्पष्ट गरेको छ।